आकलन गरेको छु। त्यसले विभिन्न प्रकारका शक्तिहरू यसमा लागेको देखिन्छ। यस चुनावको महत्त्वलाई, गरिमालाई घटाउने सम्बन्धमा अथवा जनतालाई भड्काउने सम्बन्धमा, खास गरी युवाहरूलाई आवेगमा ल्याउने, एउटा भावनामा बगाउने र सही राजनीतिक दिशा जुन देशले समाउनु पर्ने हो त्यसबाट विमुख गर्ने खालका प्रयासहरू पनि भएको देखिन्छ। तर ती सबै कुराहरूलाई सचेत नेपाली जनताको प्रयासले पराजित गरेको म देख्छु। र केही केही ठाउँमा अब उपद्रवकारी तत्त्वहरूका क्रियाकलापहरू छुटपुट रूपमा देखा पर्न आएका छन्। रौतहटमा मैले सुनेको थिएँ, रोल्पामा हाम्रो उपसचिव, उपाध्यक्ष उपसचिवलाई के अरे रोल्पामा त्यहाँ हातपात भएको छ गठबन्धनबाट। त्यस्ता केही ठाउँमा घटनाहरू आएका छन्। चितवनको घटना आएको छ, विप्लवका कुराहरू आएका छन्, विप्लवको पार्टीका र उनका आफन्त नातेदार का कुराहरू पनि आएका छन्। यस्ता केही अप्रिय कुराहरू आएका भए पनि आम रूपमा चाहिँ राम्रो भएको छ। अप्रिय भएका ठाउँहरूमा फेरि दोहोऱ्याएर गर्नु बहुमतको सरकार बन्छ भन्ने मेरो अपेक्षा छ। मङ्सिर 15 सम्म नै बहुमतको सरकार बन्छ, किनभने मङ्सिरभरि पर्खिरहनु पर्ने कुरा छ।